दर्शक नमस्ते, सबैजनालाई स्वागत छ तारा हमारा अफिसियल युट्युब च्यानलमा। आज चाहिँ म आलु पराठा बनाउँदैछु। आलु पराठाको लागि हजुरले आलु लिनुहोस् अनि आलुलाई बोइल गर्न राख्नुहोस्। अनि आलु बोइल भइसकेपछि हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ कस्तो मजाले पाकेको छ। अनि यसको पानी फालिदिनुहोस् हैन, तातो पानी। अनि यसलाई चाहिँ सेलाउन राख्नुहोस्। त्यसपछि परोठाको लागि चाहिँ लसुन पनि चाहिन्छ। लसुन छोडाएर लसुनलाई पिस्नु होला। अनि त्यसपछि यता हाम्रो आलु अब सेलाइसकेको छ। अनि आलुको बोक्रा निकाल्ने राम्रोसँग। अनि हेर्नुहोस्, आलु बोक्रा निकालिसकेपछि यस्तो हुन्छ। त्यसपछि आलुमा मसला राख्ने है त, अघि पिसेको लसुन, त्यसपछि स्वाद अनुसार नुन हाल्नुहोस्। अनि त्यसपछि मैले चाहिँ यो जिरा धनियाँको पाउडर राख्दैछु, हल्का, धेरै नराख्नु होला, स्वादको लागि हो। अनि थोरै खुर्सानी पनि, यदि हजुरलाई पिरो मनपर्छ भने खुर्सानी नराख्दा पनि हुन्छ। अनि थोरै बेसार पनि है, हल्का कलर आउँछ। अनि तेल पनि राख्नुहोस् है, तोरीको तेल राखेर अब यो सबलाई मजाले मिक्स गरिदिने है त, मजासँग मिक्स गर्ने, आलुको डल्लो नहुने गरेर। अनि अब यता चाहिँ म पिठो मुछ्दैछु परोठाको लागि। पिठो मुछेर पनि रेडी भइसकेको छ। हेर्नुहोस्, मुछेको चाहिँ देखाउन सकेन, म आफैले भिडियो गरेको त्यही भएर। अब चोखा पनि रेडी भयो, पिठो पनि मुछेर रेडी भयो। अनि अब यो अघिको चोखा जुन छ आलु परोठाको लागि रेडी गरेको, यो चोखालाई चाहिँ हजुरले त्यो रोटीमा यसरी राख्नुहोस् है त। राम्रोसँग देखाउन मिलेको छैन, पक्कै पनि बुझ्नुभयो होला भन्ने आशा गरेको छु। यसरी राखेर यस्तै भित्र आलु भर्दै अनि यसरी पोको पार्दै राख्दै गर्नुहोस्। अनि त्यसपछि बेल्नलाई सजिलो हुन्छ है त। यो चाहिँ चोखा हो अघिको तयार गरेको। अनि हेर्नुहोस्, मैले चाहिँ यसरी आलु भरेर रोटी यसरी राखेको छु। यसरी गऱ्यो भने चाहिँ सजिलो हुन्छ बेलेर राखेपछि पकाउन। अनि यसलाई चाहिँ अब मैले बेलेको देखाउन मिलेन, अनि यसरी पकाउने। मेरो आलु पराठा चाहिँ रेडी भइसकेछ। बिचबिचको भिडियो चाहिँ छुटेको रहेछ, त्यसको लागि चाहिँ सरी। अनि यो चाहिँ त्यो चोखा है, चोखा बचेको थियो अनि मैले त्यसलाई चाहिँ टिकिया बनाइदिएको हो। यो चाहिँ इमलीको अचार एकदमै मिठो हुन्छ। अनि यो चाहिँ टमाटरको चटनी लसुन टिमुर राखेर बनाएको, एकदमै मिठो आलु परोठासँग यो चाहिँ चाहिन्छ नै। यो इमलीको अचार चाहिँ हजुरले अब मसँग थियो अनि मैले चाहिँ राखेँ। अनि मेरो आलु पराठा चाहिँ रेडी भइसकेको छ। हेर्नुहोस् त, अब टमाटरको चटनी अनि इमलीको चटनी राखेर खाने। हेर्नुहोस्, आलु पराठा मैले बनाएको। मलाई खासै राम्रो बनाउन त आउँदैन, तर अलिअलि अलिअलि चाहिँ आउँछ है, काम चलाउ चाहिँ आउँछ। अनि मैले बनाएको बेलामा चाहिँ मैले भिडियो बनाएको। के कस्तो लाग्छ हजुरहरूलाई मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला प्लिज सबैजनाले। अनि भिडियोहरू कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला प्लिज, सब्सक्राइब है त मेरो युट्युब च्यानललाई। यो चाहिँ टिकिया है त, हेर्नुहोस् त कस्तो राम्रो छ। खानामा पनि त्यस्तै मिठो हुन्छ यो चटनीसँग है।